मान्छेसँगै कुरा पनि नमिठा भएदेखि, मान्छेसँगै कुरा पनि नमिठा भएदेखि, दुश्मन बढे उनका बोली तिता भएदेखि, दुश्मन बढे उनका बोली तिता भएदेखि, जिन्दगीको सार के हो बुझ्ने मौका पाएँ, जिन्दगीको सार के हो बुझ्ने मौका पाएँ, सिरानीमै कुरान अनि गीता भएदेखि, सिरानीमै कुरान अनि गीता भएदेखि, राम बनी तिम्रो मनमा राज्य गरेको हुँ, राम बनी तिम्रो मनमा राज्य गरेको हुँ, तिमी पनि मेरो लागि सीता भएदेखि, तिमी पनि मेरै लागि सीता भएदेखि, सरकारको आँकडामा मृत्यु दर्ता छैन।
वाह, मार्नुहोस् मार्नुहोस्। वाह
नेपालमा सरकारको आँकडामा मृत्यु दर्ता छैन, सरकारको आँकडामा मृत्यु दर्ता छैन, परदेशमा नै नेपालीको चिता भएदेखि, परदेशमा नै नेपालीको चिता भएदेखि, सरकारको आँकडामा मृत्यु दर्ता छैन।
वाह,
हाम्रो त गल्ती नै छैन। सरकारको आँकडामा मृत्यु दर्ता छैन, परदेशमा नै नेपालीको चिता भएदेखि। म गजलको अन्तिम शेरमा छु।
वाह, मार्नु,
मेरा बाले सधैँभरि आँसु लुकाउनुको,
वाह, छोड्यो छोड्यो,
मेरा बाले सधैँभरि आँसु लुकाउनुको कारण बल्ल थाहा पाएँ पिता भएदेखि, बल्ल थाहा पाएँ पिता भएदेखि, मेरा बाले सधैँभरि आँसु लुकाउनुको कारण बल्ल थाहा पाएँ पिता भएदेखि। सरी, मेरो शरीर बिरामी छ, त्यो भएर मलाई गाह्रो।
माफ गर्नुहोला। साहित्यिक जगतको यी शब्दहरू निकै छुने शब्दहरू हुन्। लेखक तथा सङ्ग्रहक अरुण बेलबासेज्यूलाई हामी आभार प्रकट गर्न चाहन्छौँ र उहाँको सानो छोरी अशक्त हुनुहुन्छ भन्ने खबरले हामी पनि चिन्तित छौँ। शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यतिखेर हामी महफिलकै पहिलो चरणको चौथो संस्था नजिक छौँ। यतिखेर आउँदै हुनुहुन्छ लालबहादुर थापा बगालेका गजलहरू। वास्तवमा उहाँको कृति पनि बगालेका गजलहरू हामी माझ आइसकेका छन्।